Potentiometer, a three-terminal resistor having either sliding or rotating contact that forms an adjustable voltage divider. यस्तो खालको सर्किटलाई चाहिँ हामीले पोटेन्सियल डिभाइडर सर्किट भन्छौँ अथवा पोटेन्सियोमिटर चाहिँ त्यो डिभाइस हो जसले चाहिँ यो भोल्टेजलाई डिभाइड गर्छ। यसको बेसिकली दुईटा काम हुन्छ, एउटा चाहिँ इएमएफ कम्पेयर गर्ने, अर्को चाहिँ measuring the internal resistance of a cell. हामीले यो फिगरमा देख्न सक्छौँ, त्यहाँ एउटा सानो सिस्टम राखेको छ जुनमा चाहिँ पोटेन्सियोमिटर सर्किट युज गरेको छ। बाहिरपट्टि एउटा भेरिएबल रेजिस्टर छ र तल चाहिँ एउटा स्केलले चाहिँ त्यसको रेजिस्टरको लेन्थ मेजर गरेको हो। र त्यहाँ एउटा रेजिस्टरमा चाहिँ जब हामीले त्यो कन्ट्याक्ट स्लाइड गराउँछौँ त्यति बेला चाहिँ लेन्थ अनुसारले रेजिस्टेन्स चेन्ज हुन्छ भनिन्छ। Working principle of potentiometer. अब यो पोटेन्सियोमिटरले काम कसरी गर्छ त? हामीले यहाँ हेर्न सक्छौँ, यहाँ एउटा वुडन ब्लक छ र त्यसको माथिपट्टि चाहिँ त्यहाँ वायरहरू राखेको हो र त्यो वायर बनेको मटेरियललाई चाहिँ हामीले त्यहाँ म्याङ्गनिन भन्छौँ। हामीले यो म्याङ्गनिन किन युज गर्छौँ त? किन भन्दाखेरि सर्टेन एउटा 20 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा हामीले रेजिस्टेन्स कम्पेयर गऱ्यौँ भने कपरभन्दा चाहिँ अलिकति धेरै र बेटर रेजिस्टेन्स चाहिँ कन्स्ट्यान्टिन अथवा म्याङ्गनिनको हुन्छ भनेर चाहिँ हामीले त्यो मटेरियलले राम्रो रिजल्ट दिन्छ भनेर युज गरेको हो। अब यो हाम्रो रेजिस्टरको दुईवटा पोइन्ट हुन्छ, एउटा चाहिँ स्टार्टिङ पोइन्ट हुन्छ र अर्को चाहिँ एन्ड पोइन्ट हुन्छ, जसलाई हामीले फर्स्ट एन्ड पोइन्ट र सेकेन्ड एन्ड पोइन्ट पनि भन्छौँ। अब फर्स्ट एन्ड पोइन्टबाट चाहिँ हामीले गएर त्यसलाई सेलमा हामी जोइन गर्छौँ। सेलमा जोइन गर्नुभन्दा अगाडि हामीले त्यो वुडन ब्लकलाई त्यहाँ एउटा रियोस्ट्याटमा जोइन गरेको छ। रियोस्ट्याट भनेको त्यस्तो खालको डिभाइस हो जसको चाहिँ एउटा पोइन्ट एउटा एन्ड चाहिँ रोटेटिङ हुन्छ र त्यसले चाहिँ रेजिस्टेन्स त्यो थ्रु आउट the circuit चाहिँ भेरी गर्न हेल्प गर्छ। अब अर्को त्यसमा छ हाम्रो त्यहाँ ड्राइभर ब्याट्री। अब हामीले करेन्ट कन्सट्यान्ट छ कि नै भनेर कसरी चेक गर्छौँ त? करेन्ट कन्सट्यान्टको लागि हामीले त्यहाँ एउटा सिरिजमा सेलसँग एउटा एमिटर कनेक्ट गर्छौँ र त्यो एमिटरले चाहिँ हाम्रो करेन्ट कन्सट्यान्ट हो भनेर इन्स्योर गर्छ र त्यसलाई लगेर हामीले सेकेन्ड पोइन्टमा जोइन गर्छौँ। अब यसको वर्किङ प्रिन्सिपल के छ भन्दाखेरि चाहिँ त्यसको लागि हामीले ओम्स ललाई हेरौँ। ओम्स लले के भन्छ त? Ohm's law states that the voltage across two junction is proportional to the current through the junction if the resistance is constant. अब यसमा हामीले हेरौँ, आई भनेको करेन्ट छ, आर भनेको चाहिँ total resistance of the circuit भयो र भी भनेको भोल्टेज हुन गएको छ है। The working principle depends on the potential across any portion of the wire which is directly proportional to the length of the wire that has a uniform cross-sectional area and current flow is constant. अब हाम्रो यो जुन पोटेन्सियोमिटर डिभाइस बनाएको छौँ हामीले, त्यसमा हाम्रो चाहिँ भोल्टेज अब कति आउँछ त? जब हामीले त्यो रेजिस्टरमा हुने त्यो रियोस्ट्याटको थ्रुबाट चाहिँ हामीले रेजिस्टेन्स भेरी गर्छौँ नि होइन, त्यति बेला भोल्टेजको डिफ्रेन्स कति कसरी आउँछ त्यसले चाहिँ हामीलाई वर्किङ प्रिन्सिपल डिटरमाइन गर्न हेल्प गर्छ भनेको हो है। अब त्यसको लागि हामीले चाहिँ दुईवटा सेलको इएमएफ हेरौँ है। यहाँ हामीले एउटा सर्किट हेर्न सक्छौँ जुनमा चाहिँ त्यो हाम्रो पोटेन्सियोमिटर डिभाइस चाहिँ कनेक्ट भएको छ माथि गएर ड्राइभिङ सेलसँग, which has been connected to an ammeter. अनि त्यसलाई चाहिँ तल ल्याएर हामीले सेकेन्ड एन्डमा हामीले जोडेको छौँ र त्यहाँ हामीले लेन्थ मेजर गर्नको लागि चाहिँ त्यो मिटर रुल युज गरेको हो है। अनि त्यसलाई चाहिँ तलपट्टि त्यो सेकेन्ड पोइन्टमा चाहिँ हामीले दुईवटा सर्किटमा जोइन गर्न लागेको छौँ है। अब फर्स्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यहाँ E1 भन्ने जुन सेल छ त्यसलाई चाहिँ हामीले सर्किटमा जोइन गर्छौँ है। फर्स्टमा त्यसलाई चाहिँ त्यो सर्किट जोइन गर्नुभन्दा अगाडि त्यहाँ ग्याल्भानोमिटरबाट पास गरेको छ त्यसलाई, किन भन्दाखेरि चाहिँ ग्याल्भानोमिटरले चाहिँ करेन्ट फ्लो भयो कि नै भनेर चेक गर्छ है। जब ग्याल्भानोमिटरको भ्यालु 0 हुन्छ त्यति बेला चाहिँ हामीले करेन्ट फ्लो भएको छैन भन्न मिल्छ है। अब सपोज कि त्यो पोइन्टलाई लगेर त्यो पोइन्ट बीमा जोइन गरेको छ भनौँ है, पोइन्ट बीमा जोइन गरेर अनि E1 सेलसँग कनेक्ट गरेको छ। त्यस्तो हो भने जब चाहिँ एउटा कन्सट्यान्ट करेन्ट चाहिँ हाम्रो त्यो वायरबाट पास हुन्छ त्यति बेला चाहिँ त्यो वायरको रेजिस्टेन्स अनुसार चाहिँ त्यसको पोटेन्सियल ड्रप हुन्छ भनेर ओम्स लले भनेको हो। अनि त्यो वायरको रेजिस्टेन्स चाहिँ लेन्थसँग पनि डिरेक्टली प्रोपोर्सनल हुन्छ है। त्यसको अर्थ के भयो भन्दाखेरि चाहिँ अब हाम्रो पोटेन्सियल कति ड्रप भयो भनेर चाहिँ हामीले डिरेक्टली लेन्थसँग कम्पेयर गर्न हुन्छ भनेर भनेको छ है। अब त्यही कुरालाई हेऱ्यो भने VAB is equals to IR1 भनेर हाम्रो इक्वेसन भयो, जुनमा रेजिस्टेन्सलाई हामीले चाहिँ रो एल बाई ए भन्ने फर्मुलामा चेन्ज गर्न मिल्छ, जहाँ रो भनेको रेजिस्टिभिटी, एल भनेको लेन्थ अफ the wire र ए भनेको क्रस सेक्सनल एरिया है। यो केसमा चाहिँ जुन यसको लेन्थ छ त्यसलाई हामीले एक्स वान भनेको छौँ र यो लेन्थमा चाहिँ हाम्रो ग्याल्भानोमिटरको रिडिङ जेरो आउन गएको छ है। अब यसको मिनिङ के भयो भन्दाखेरि चाहिँ जब ग्याल्भानोमिटरको रिडिङ जेरो आयो भनेको करेन्ट त त्यसबाट केही पनि पास भएको छैन। अब current does not pass means the two potential, that is one on the E1 cell and the other on the resistance wire, the both the potentials come to out to be same. अब दुइटै पोटेन्सियल सेम भएको कारणले चाहिँ करेन्ट चाहिँ के गर्यो त माथि वायरबाट मात्र गयो तर तलको E1 सेलबाट गएन है। तर त्यो सानो सेलमा जब हामीले फेरि V equals to IR भनेर फर्मुला युज गर्छौँ, करेन्ट त सर्किटकै करेन्ट हो किनकि करेन्ट डिभाइड भएको छैन, रेजिस्टेन्स चाहिँ त्यो portion of length of resistance भयो, त्यसबाट चाहिँ हामीलाई त्यो E1 को EMF आउन जान्छ है। अब त्यही गरी हामीले अब यो नेक्स्ट सर्किटमा चाहिँ गएर त्यसलाई E2 मा जोडौँ है। अब E2 मा जोड्ने बेला चाहिँ के भयो भन्दाखेरि अलिकति पोइन्ट Q चाहिँ अघि नैको पोइन्टभन्दा पर आउन गएको छ। त्यसको मिनिङ भनेको रेजिस्टेन्स चाहिँ अब के गर्नु पर्यो त इन्क्रिज गर्नु पर्यो, किनकि E2 भन्ने सेलको हाम्रो भोल्टेज हाई छ। अब त्यसमा पनि हामीले सेम फर्मुला नै युज गर्ने हो, VPQ is equals to IR2, जुनमा R2 भनेको चाहिँ हाम्रो रो x2 by A हुन गएको छ। अब यो दुईटा फर्मुलाबाट हामीले हेऱ्यो भने हामीलाई के थाहा छ त E1 by E2 is equals to I rho x1 by A divide by I rho x2 by A हुन गएको छ, जुनमा अरू सबै कुरा सिमिलर भएर काटिन्छ र हाम्रो लास्टमा सोलुसन आउँछ x1 divide by x2। यसको मिनिङ के भयो भन्दाखेरि चाहिँ the potential across the cell is proportional to the length of the wire that takes part in the resistance.